गस्पल कन्भर्सेसन कार्यक्रम लिएर म राजु सुन्दास यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। प्रियहरू, विगत केही हप्तादेखि हामीले पोडकास्टको सट्टा परमेश्वरको वचनद्वारा तपाईँहरूलाई निर्माण गर्ने काम गरिरहेका छौँ। अनि प्रियहरू, म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु कि आज फेरि परमेश्वर मेरो जीवनमा अचम्म तरिकाले गर्नुभएको कामको शीर्षकमा म तपाईँहरूलाई प्रभुको वचनबाट उत्साह दिन चाहन्छु। अनि आज परमेश्वरको वचनको शीर्षक छ, परमेश्वरले हामीलाई बिर्सनु भएको छैन। प्रिय, यी दिनहरू मानिसले बाइबल नपढेको कारण र विभिन्न मानिसहरूको कुरा युट्युबबाट सुनेको कारण अथवा केही अगमवक्ताको कुरा सुनेको कारण मान्छेले सोच्छ कि परमेश्वर मलाई भुल्नुभयो, बिर्सिनुभयो, अर्थात् म परमेश्वर मदेखि धेरै टाढा हुनुभयो भनेर। तर प्रियहरू, परमेश्वरको वचनले चाहिँ अर्कै भन्छ। भजन सङ्ग्रह 115:12 त्यहाँ यसरी छ, परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। परमेश्वरले हामीलाई बिर्सनुहुन्न, उहाँले हामीलाई सम्झनुहुन्छ। तपाईँले व्यक्तिगत रूपमा भजन सङ्ग्रह 115:12 आफै मनन गर्न सक्नुहुन्छ। प्रभुको वचनले भन्छ उहाँले हामीलाई सम्झनुहुन्छ। अनि यशैया 44:21 तपाईँ जानुभयो भने त्यसले, हे याकोब, यी कुरालाई याद राख, किनकि हे इजरायल, त मेरो दास होस्, मैले तँलाई बनाएको हुँ, त मेरो दास होस्, हे इजरायल, तँलाई म बिर्सने छैन। प्रभुले बिर्सनुहुन्न। प्रभुको वचन यर्मिया 31:3 हेर्नु भने यसरी चाहिँ परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। यहाँ चाहिँ एभरलास्टिङ लभ र अनफेलिङ काइन्डनेस भन्ने शब्द प्रयोग गरेको छ। परमेश्वरको कहिले पनि नसिद्धिने प्रेमले हामीलाई सम्झनुहुन्छ। अनि प्रियहरू, हामी कहिलेकाहीँ सोच्छौँ हामी गलत हुँदा परमेश्वर सही हुनुहुन्छ, अनि प्रिय हामी कमजोर हुँदा परमेश्वर बलियो हुनुहुन्छ। हामी बरालिएको समयमा पनि परमेश्वरको वफादारी प्रेमले हामीमा काम गरिरहेको हुन्छ। त्यसले उहाँले हामीलाई सम्झनुहुन्छ, उहाँले हामीलाई बिर्सनुहुन्न। हाम्रो विश्वास मानिसमाथि स्थापित भएको छैन, हाम्रो विश्वास प्रचारकमाथि स्थापित भएको छैन, हाम्रो विश्वास चर्चको भवनमाथि स्थापित भएको छैन। अनि प्रियहरू, हाम्रो विश्वास सम्प्रदायमाथि पनि स्थापित भएको छैन। हाम्रो विश्वास परमेश्वरको विश्वासयोग्यता र वफादारितामाथि छ। यो परमेश्वरको विश्वासयोग्यता र वफादारिता मानव समाजभन्दा धेरै धेरै बाहिरको कुरा छ। प्रियहरू, अब्राहमको मृत्यु भएको 400 वर्ष भएको थियो। उक्त समयमा इजरायल चाहिँ इजिप्टमा दास बनेर बसिरहेको थियो। परमेश्वरले मरिसकेको मानिससँग गरेको बाचा 400 वर्षपछि पुरा गरी इजरायलीहरूलाई इजिप्टबाट बाहिर निकालेर ल्याउनुहुन्छ। अनि प्रियहरू, अब्राहम मरेको चाहिँ एक दिन होइन, एक हप्ता होइन, एक वर्ष होइन, 100 वर्ष पनि होइन, 400 वर्षपछि पनि परमेश्वरको वचनले काम गर्छ। प्रियहरू, 400 वर्ष मरेको मानिससँग गरेको बाचा परमेश्वरले पुरा गर्नुहुन्छ भने तपाईँ र मसँग गरेको बाचा चाहिँ प्रभुले पुरा गर्नुहुन्छ। परमेश्वरको सिद्ध वचनले काम गर्न सिद्ध अवस्था चाहिँदैन। अनि प्रिय, परमेश्वरको वचनले कस्तो अवस्थामा काम गर्छ? परमेश्वरको वचनले चाहिँ अराजकतामा काम गर्छ, छलमा काम गर्छ, विश्वासघातमा काम गर्छ, अनिश्चितताको समयमा काम गर्छ। परमेश्वरको वचनले जस्तो सुकै परिस्थितिमा पनि काम गर्छ, किनकि परमेश्वर चाहिँ विश्वासयोग्यता, परमेश्वर चाहिँ विश्वासयोग्य र वफादारी हुनुहुन्छ। उहाँले जस्तोसुकै परिस्थिति पनि हाम्रो बिचमा काम गर्नुहुन्छ। हामीहरू पनि परमेश्वरले हामीलाई भुल्नुभयो होला भनेर अर्कै दिशातिर गइरहेका छौँ होला, जसले गर्दा हामीमा दोष, शर्म र लज्जित भावनाको विकास भइरहेको छ होला। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई भुल्नु भएको छैन। परमेश्वरले हामीलाई सम्झनुहुन्छ। उहाँको कहिले पनि नसिद्धिने प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ। दियाबलस धेरै धेरै चलाक छ। यसले हामीलाई भनिरहेको छ कि परमेश्वर मदेखि टाढा हुनुहुन्छ, परमेश्वरले हामीलाई टाढा फालिदिनु भएको छ भन्ने प्रकारको फिलिङ्स जहिले पनि दियाबलसले हाम्रो हृदयमा ल्याइरहेको छ। प्रियहरू, दियाबलसले तपाईँलाई निराश बनाएर पतनको लागि बहाना बनाओस् भन्न चाहन्छ। उडाउ पुत्रलाई पिताले पर्खिरहे झैँ उहाँले तपाईँ र मलाई पर्खिरहनु भएको छ। तपाईँले जहाँनिर यीशुलाई छोडेर जानुभएको छ त्यही ठाउँमा उहाँ उभिएर तपाईँलाई पर्खिरहनु भएको छ। विलाप 3:22-23 यस्तै लेख्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ र तपाईँको विश्वस्तता महान छ। परमेश्वर बदलिनुहुन्न। आमा, बुवा, परिवारका सदस्य, श्रीमान, श्रीमती, प्रेम, प्रेमिका, काम, तलब बदलिरहन्छ, तर परमेश्वरको वचन र परमेश्वर चाहिँ कहिले पनि बदल्नुहुन्न। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वर हाम्रो बलियो चट्टान र धरहरा हुनुहुन्छ। उहाँले एकपटक चिनेको मानिसलाई कहिले पनि बिर्सनुहुन्न, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन र म तिमीलाई त्याग्ने छैन। प्रियहरू, हामी बाइबलमा याकुबको परमेश्वर, अब्राहमको परमेश्वर अनि प्रिय यहोशूको परमेश्वर, शद्रक मेद्रक अबेदनगोको परमेश्वर भन्छौँ। तर छोड्ने छैन र त्याग्ने छैन भन्ने कुरो चाहिँ परमेश्वर आफैले भन्नुभएको छ भनेर प्रभुको वचनले यहाँनिर जोड दिन्छ। हिब्रू 13:8 त्यसको भन्छ, यीशु ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। मलाकी 3:6 भन्छ, म परम प्रभु कहिले परिवर्तन हुँदिन। यसैले हे याकुबको सन्तान हो, तिमीहरू नष्ट भएका छैन। फेरि यी दिनहरूमा सोमबार भेटेको मानिसले बुधबार भेट्दा चिनेको छैन भन्छ। बुधबार माया गरेर तिमी बिना बाँच्न सक्दिनँ भन्ने मान्छे आइतबार आएर म त मुभ अन भइसकेँ भनेर अचम्मको कुरा गरिदिन्छ। अनि प्रिय, तपाईँले हात समातेर हुर्काएको मानिसले तपाईँलाई सिद्धाउनको लागि हर किसिमको हत्कण्डा अप्नाइ राखेको पनि हुन्छ। पहिला सबै असल हो भन्नेहरूले अहिले तपाईँलाई सबै खराब हो भनेर दोष लगाइरहेको पनि हुनसक्छ। तपाईँले राम्रो काम गरेको छ भनेर प्रशंसा गर्ने कम्पनीले तपाईँलाई कामबाट निकालिदिन सक्छ। परमेश्वरसँग हाम्रो सम्बन्ध जन्मदिनबाट सुरु भएको होइन, उहाँले त त्योभन्दा पहिले नै हामीलाई चिनिसक्नु भएको छ। आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चिनिसक्नु भएको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हिब्रू 6:10 भन्छ, परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिरहेका छौ। प्रियहरू, मानिसहरूले तपाईँलाई प्रत्येकचोटि शब्दद्वारा तपाईँको भुलहरूको प्रमाण राखेर किसिम किसिमको यातनाहरू दिइरहेको छ होला, जसको कारणले तपाईँले त्यागिएको महसुस गरिराख्नु भएको छ, तपाईँलाई न्याय गरेको महसुस गरिराख्नु भएको छ। मानव तपाईँ एक व्यक्ति नै होइन भन्ने किसिमको व्यवहार गरिरहेको छ होला। त्यो त मानिसले तपाईँप्रति गर्ने व्यवहार हो, तर यो त परमेश्वरले तपाईँ र मप्रति गर्ने व्यवहार होइन। परमेश्वर तपाईँ र मप्रति लोयल र फेथफुल हुनुहुन्छ। कस्तो कस्तो अवस्थामा परमेश्वर तपाईँ र मेरो जीवनमा विश्वासयोग्य र वफादार हुनुहुन्छ। तुफान र हुरी बतासमा पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, परीक्षामा उहाँ विश्वासयोग्य हुनुहुन्छ। भावनामा चोट परेको बेलामा, त्यागिएको महसुस गरेको बेलामा उहाँ विश्वासयोग्य हुनुहुन्छ। कलहको समयमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। विगतका चोटहरूले ग्रसित भएको बेलामा उहाँ विश्वासयोग्य हुनुहुन्छ। बेरोजगार र सबै किसिमका कुराहरूले लथालिङ्ग भएको बेलामा, रोग र भोकले सताएको बेलामा परमेश्वर हामीप्रति विश्वासयोग्य र लोयल हुनुहुन्छ र उहाँले हामीलाई बिर्सनुहुन्न। प्रियहरू, तपाईँले एउटा डोरी समातेर मासतिर गइरहेको व्यक्तिलाई देखिराख्नु भएको छ होला। जब एउटा व्यक्तिले डोरीलाई समातेर मासतिर गइरहेको हुन्छ, मासतिर जाने मानिसलाई चाहिँ तलतिरको मानिसले पनि मासतिर नै हेरिरहेको हुन्छ।
अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि तपाईँले प्रभु यीशुलाई समातेको डोरी समातेर माथि गइराख्नु भएको छ। म डोरी छोडिदिन्छु, डोरी समात्दिनँ भन्ने मन आएको छ भने प्रियहरू, कसैले पनि तपाईँलाई मासतिर गइरहेको देख्दैनन्। परमेश्वर हाम्रो जीवनको आनन्द र बल हुनुहुन्छ। हामीले चर्चलाई चिनेर होइन, तर परमेश्वरलाई चिनेर मात्र हामी बलियो हुन सक्छौँ। आजका मानिसहरूलाई चर्च कहाँ छ, चर्च कति बजी सुरु हुन्छ, अनि चर्चमा आइसकेपछि हात कसरी उचाल्ने, कस्तो लुगा लाउने भन्ने कुरो सबै कुरो थाहा छ, तर उनीहरूले परमेश्वरलाई चिनेको छैन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सबै कुरो थाहा पाएर परमेश्वरको विश्वासयोग्यता र उहाँको हामीप्रतिको वफादारिता थाहा पाएनौँ भने हामी ठुलो घोर अन्धकारमा हिँडिरहेका हुन्छौँ। भजन सङ्ग्रह 115:12 भन्छ, परम प्रभुले हामीलाई सम्झनुहुन्छ र उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ। अर्को खण्डले फेरि यसरी बताउँछ, यर्मिया 31:3 भन्छ, परम प्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचिराखेको छु। उहाँको एभरलास्टिङ लभ र अनफेलिङ काइन्डनेस कहिले सिद्धिँदैन। प्रिय, प्राय तपाईँहरू सबैजनाले रसिद देख्नुभएको छ होला। कुनै पनि कम्पनीले कुनै पनि सामान बेचिसकेपछि त्यो सामान किनेको हो, त्यो सामान किनेको हो भन्नको लागि चाहिँ रसिद उपलब्ध गराउँछ। अनि त्यहाँबाट प्रमाणित हुन्छ कि तपाईँले त्यो सामान किन्नुभएको छ। कलवरी क्रुसमा आफ्नो रगत बगाएर उहाँले पनि तपाईँ र मलाई भुल्नुहुन्न, बिर्सिनुहुन्न र उहाँको कहिले पनि अन्त नहुने प्रेमले प्रेम गर्नुहुन्छ भनेर रगतद्वारा रसिद दिनुभएको छ। अनि प्रिय, रसिदले सामान किनेको मात्र प्रमाणित गर्दैन, रसिदले तपाईँलाई अगाडि जान पनि बाटो खोलिदिन्छ। जब तपाईँले आफ्नो सामान र रसिद देखाउनुहुन्छ, त्यो पालेको गेटले तपाईँलाई बाहिर जाऊ भनेर तपाईँलाई चाहिँ सजिलै बाहिर जान दिन सक्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रिय, जब जब परमेश्वरले मलाई भुल्नुभयो, प्रभुले मलाई बिर्सनुभयो, प्रभुले मलाई प्रेम गर्नुहुन्न भन्ने कुरो तपाईँले याद गर्नुहुन्छ भने प्रभुको वचन तपाईँले पढ्नुहोस् र त्यस्तो सोच आउँदा तपाईँलाई सोच ल्याउने त्यो अन्धकारको शक्तिलाई कलवरी क्रुसमा गएर यीशुले रगतद्वारा दिनुभएको रसिद चाहिँ दियाबलसलाई देखाइराख्नुहोला। अनि जब यो रसिद तपाईँले देखाउनुहुन्छ प्रियहरू, तपाईँले याद गर्नुहुन्छ, प्रभुले मलाई सम्झनुहुन्छ, प्रभुले मलाई वास्ता गर्नुहुन्छ, प्रभुको unfailing love, everlasting love, unfailing काइन्डनेसले माया गर्छ भन्ने कुरो प्रियहरू याद गर्नुपर्ने हुन्छ। आज यदि तपाईँ पनि प्रभुले मलाई भुल्नुभयो, प्रभु मलाई बिर्सनुभयो, प्रभु मदेखि धेरै टाढा हुनुहुन्छ भन्ने सोच बनाउनु भएको छ भने कलवरी क्रुसको रगतको रसिद तपाईँले याद गर्नुहोस्। प्रभुले तपाईँलाई भुल्नुहुन्न, प्रभुले तपाईँलाई सम्झनुहुन्छ, परमेश्वर कहिले पनि नसिद्धिने प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। गस्पल कन्भर्सेसन कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र DMM Nepal official YouTube च्यानलको टिमबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छैन भने कृपया गरी DMM Nepal official YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। आज बोलिएको सन्देशले तपाईँलाई जिउनलाई प्रेरणा दिएको छ भने कृपया गरी यो वचन तपाईँको आफ्नो फेसबुक मार्फत अरूलाई पनि सेयर गर्नुहोला। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुले तपाईँलाई भुल्नु भएको छैन। प्रभुको एभरलास्टिङ लभले तपाईँलाई जहिले पनि सम्हालिरहन्छ। फेरि अर्को हप्ता नयाँ शीर्षकमा परमेश्वरको वचन ल्याउने बाचाको साथ आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। गस्पल कन्भर्सेसन कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबजनालाई प्रभुले आशीर्वाद देऊन्। Thank you so much.